भयो। हजुर, यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका खोटाङका सभापति हुनुहुन्छ विष्णु राई। अङ्कल, यहाँलाई स्वागत छ।
धन्यवाद।
जसरी यो किस्ट हस्पिटलमा जुन घटना घट्यो, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई अत्यन्त दुःखद घटना। यो चाहिँ नै अस्पतालको उपचारमा ध्यान नपुर्याउनको कारणले, जति गम्भीरताका साथ उपचारमा ध्यान दिनुपर्थ्यो, अत्यन्त लापरवाहीका कारणले यो घटना घटेको भन्ने अहिले चाहिँ हामीले अनुभूत गरिसकेका छौँ।
हजुर हजुर
पुरै एउटा मान्छेको उपचारको कुरा हो, तर उहाँहरूले चाहिँ यसलाई सामान्य रूपबाट लिइदिनु भयो, जसको कारणले मान्छेको महत्त्वपूर्ण जिन्दगी गुमेको छ। हामी अत्यन्त मर्माहत छौँ र यस्तो किसिमको मान्छेको ज्यान लिने अस्पतालहरू, यस्तो मतलब स्वास्थ्य संस्थाहरू चाहिँ नहोस्, नत्र भने अरू मान्छेहरूको पनि यसरी चाहिँ ज्यान जान सक्ने सम्भावना छ भनेर हामी अत्यन्त गम्भीर छौँ।
हजुर हजुर हजुर। अब यो यसको जुन लापरवाहीको कारण हजुरले भनिरहनु भएको छ, हजुर त पूर्व जिल्ला विकास समितिको खोटाङको सभापति पनि हो। यो हिसाबमा हेर्ने हो भनेदेखि हस्पिटलकै चरम लापरवाही नै देखिन्छ हजुरको हिसाबमा कुरा गर्ने हो भने।
होइन, कसरी पनि भन्नुहुन्छ भने बडो घटागल भएर सिरियस बिरामी यहाँ आएको होइन, एउटा डेलिभरीको चाहिँ केस चाहिँ थियो होइन, अनि फलोअपको रूपमा उहाँ अगाडि पनि आउनुहुन्थ्यो।
हजुर
त्यही क्रममा अस्ति हिजो चाहिँ 8 गते 7 गते चाहिँ अपराह्नमा उहाँलाई ल्याइयो, आउनुभयो, सकुशल आउनुभयो।
हजुर हजुर आउनुभयो। हजुर, सकुशल आउनुभयो।
अनि आइसकेपछि अस्पतालमा एडमिट भए होइन, भइसकेपछि त्यसपछि उहाँलाई ल्याउने उहाँका हस्बेन्ड भयो, दाजुहरू, उहाँहरूसँग चाहिँ नि कुनै सम्पर्क कोअर्डिनेसन नगरी अब अपरेसन गरिएछ। अपरेसन गरिसकेपछि ब्लिडिङ भयो बढी भन्छन् होइन, र भनौँ न त्यो ब्लडको पनि राम्रो व्यवस्था पनि यहाँ ब्लडको कुनै व्यवस्थापन पनि भएको रहेनछ, जसको कारणले चाहिँ नि अब त एउटा सामान्य एउटा केसमा मान्छेको ज्यान गयो।
हजुर रहनु। हजुर हजुर।
डेलिभरी केस भने त ठुलो त समस्या होइन नि त, गाउँघरमा चाहिँ यसलाई चाहिँ बडो सफलतापूर्वक बच्चा जन्मिन्छ ओर्छ।
सामान्य बर्थिङ सेन्टरमा पनि गरिन्छ नि त।
खोटाङ त यो होइन, त्यही त ए पुरा चाहिँ नि घरैमा आफ्नै घरमा बच्चा जन्माउन नसकेर अन्तिम अवस्थामा ल्याइएको हो भने पनि यस्तो घटना घट्छ।
हजुर हजुर
त्यसकारण यो चाहिँ अत्यन्त लापरवाह, यो त भइहाल्यो, यो त घटना घट्यो, अब मान्छे फर्किँदैन।
हजुर
तर पनि पीडितलाई, जसको बहिनी गुमेको छ, जसको श्रीमती गुमेको छ, उहाँहरूसँगको छलफल वार्तामा यहाँको जिम्मेवार चाहिँ व्यक्तित्वहरू, प्रशासनहरू, उहाँहरूले जिम्मेवारी निर्वाह गर्न चाहिरहनु भएको छैन।
प्रशासन। हजुर हजुर
हामी छलफल गर्न आएको छौँ,
सक्नु भएको छैन। यो घटनालाई यत्तिकै दबाउन कोसिस गरिरहनु भएको छ यो हस्पिटलले।
त्यो देखिन्छ, तर त्यसले झन् अरू अप्रिय घटनाहरू निम्तिन्छ, त्यो नहोस् भन्ने हामी चाहिँ चाहन्छौँ।
हजुर।
र अझ पनि छलफल गरौँ यसको, अब भनौँ न अब पोजिटिभली अब यो के गर्न सकिन्छ र आउँदो दिनहरूमा यस्तो नहोस् भन्ने हाम्रो कुरो हो। तर यस्तो भएन भने अब संयमता अथवा मान्छेको धैर्यता गुम्छ, पीडितहरूको धैर्यता गुम्छ।
यस्ता खालका घटनाहरू यो हस्पिटलमा योभन्दा अगाडि।
योभन्दा अगाडि पनि घटेको भन्ने सुनिँदैछ, अहिले सुनिँदैछ।
हजुर
त्यसकारण यो चाहिँ उपचारको संस्थाभन्दा फेरि पनि मान्छेको ज्यान लिने संस्थाको रूपमा अब राज्यले लिनुपर्ने अवस्था भयो।
हजुर।
यसलाई अब राज्यले कसरी लिन्छ हामी त्यो हेर्छौँ।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब यदि एउटा जुन एउटा चोट परेको छ, सब यहीँभित्र छ, चोट परेको छ र यसप्रति यसरी नै व्यवस्था गरेर गइन्छ भने योभन्दा अगाडि चाहिँ अब हामीले पनि कल्पना गर्न सकिँदैन, जे पनि हुनसक्छ, जे पनि हुन सक्छ नि त।
अझै पनि व्यवस्था गरिँदैछ, अझै पनि। हजुर, अझै पनि। हजुर हजुर, जे पनि गर्नुहुन्छ, तयारी हुनुहुन्छ।
किनभने जिम्मेवार संस्थाले, जिम्मेवार व्यक्तिहरूले अझ कुनै पनि मानवीयता प्रदर्शन गर्दैन भने, किनभने यो त बसेर छलफलबाट उहाँहरूले त्यो दुखेको घाउलाई मलमपट्टि लगाउनु त विभिन्न उपायहरू छन् नि, त्यतापट्टि उहाँहरूको ध्यान जाँदैन भने, दिएन भने
हजुर हजुर हजुर। चासो दिएन भने अहिलेसम्म दिएको छैन, 24-25 घन्टा भइसक्यो।
के त अब 32 वर्ष कि ती बहिनी, अब उनको चाहिँ 9-10 वर्षको अगाडिको बच्चा छ, अहिले एउटा शिशु छ होइन, अब तिनको भविष्य कसरी जाला है।
हजुर, अर्को बच्चा। हजुर।
अनि त्यसपछि अब आमा छैन, त्यतापट्टि पनि उनीहरूको ध्यान छैन, अब फर्केर आउँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तैपनि हामी सबै मान्छे हौँ नि त, हामी छलफल गर्न सकिन्छ, उनीहरूले संवेदना व्यक्त गर्न सक्छन्, तर त्यो छैन।
त्यो पनि गरेका छैनन्।
हिजो हामी चाहिँ 8-10 घन्टै यहाँ छलफलमा बस्यौँ, बडो शिष्टताका साथ, अत्यन्त शालीनतापूर्वक संयमित भएर हामी छलफलमा सीमित व्यक्तिहरू बस्यौँ।
हजुर
यो उपाय त्यो उपाय यसो उसो भन्दा पनि उहाँहरू टसमस छैन। मानव मान्छेको मृत्युको लागि उहाँहरूले अधिकार पाएको प्रमाणपत्र पाएको जस्तो मात्रै रूपबाट उहाँहरू प्रस्तुत हुनुभयो।
गर्नु भएको उहाँले। हजुर
त्यसकारण यसो गर्नु परिरहेको छ। होइन भने मान्छेको ज्यान चाहिँ एउटा कुखुराको चल्लाको भन्दा पनि महत्त्व र मूल्य नहुने भयो भन्ने कुरा किस्ट अस्पतालले देखाइरहेको छ। अहिले त्यति भनौँ होइन।
हस् हस्।
र तपाईँहरूले बडो मिडियाकर्मीहरूले पनि विकृति, विसङ्गति र एक किसिमको मानवताहीन जो यस्ता संस्थाहरू खुलेका छन् यिनीहरूको यस किसिमको चाहिँ गतिविधिलाई तपाईँहरूले पनि आफ्नो मिडिया मार्फत उजागर गराइदिनुपर्छ र अरू नागरिकहरू, अरू बिरामीहरूलाई पनि सचेत चाहिँ गराउनुपर्छ। यहाँ योभन्दा अगाडि पनि यस्ता घटनाहरू घटेको भन्ने अहिले थाहा हुँदैछ, त्यो दुःखद कुरा हो। त्यो पनि खोटाङकै एकजना महिलाको पनि यस्तो हो भन्ने सुनियो
अब हजुर भनिसकेपछि यो खोटाङको दुईजनाको ज्यान खाइसक्यो यहाँ यो हस्पिटलको लापरवाहीका कारण।
केही समय अगाडि, त्यो भयो, त्यो त हामीलाई थाहा थिएन। अब अहिले चाहिँ नै अब यस्तो भइरहेछ, अस्तिको घटना हो, हिजो पनि त्यतिकै टार्न खोज्छन् उनीहरू। अब पुरै सुरक्षा दस्ताहरू ल्याएर वरिपरि राखेका छन्।
तपाईँहरूको यो उसलाई चाहिँ म आन्दोलनलाई चाहिँ निष्क्रिय बनाउनको लागि थपमाथि थप सुरक्षाकर्मीहरू आएकै छन्, खटाएको खटाइ छ हस्पिटलमा।
हो निष्क्रिय मानव त्यही त मान्छेको चोट, मान्छेको पीडा एउटा चाहिँ कुनै सुरक्षा दस्ताहरू देखाएर के त्यसलाई चाहिँ नजरअन्दाज गर्न सकिन्छ र?
हजुर
मान्छेको मन दुखिरहेछ, त्यसको उपाय भनेको चाहिँ जिम्मेवार संस्थापन पक्ष आएर डायलग गर्नुपर्छ। उपाय त हुन्छन् नि। अब समस्या आइसकेपछि, कुनै पनि दुर्घटना घटिसकेपछि त्यो त्यत्तिकै त रहन्न, त्यसलाई पनि फेरि सोलुसन त होला नि त, त्यसको सेटल डाउन गराउने। खै त उहाँहरू किन उहाँहरू चाहिँ कहाँ हराउनु भएको छ? त्यसकारण यसमा हामी अत्यन्त, म एउटा जिम्मेवारी बोकेको मान्छेले पनि, आम मान्छेलाई पनि यो दुःख लागेको छ भने मलाई त अत्यन्त झन् यसले चोट पुगेको छ। हामी जो राजनीतिक कर्मीहरू वास्तवमा देशमा आमभन्दा आम सामान्य नागरिकले पनि स्वस्थ शिक्षाहरूमा चाहिँ ग्यारेन्टेड उनीहरूले प्रत्याभूति पाउनुपर्छ, यो संवैधानिक अधिकार हो भने एउटा चाहिँ हुबहु सकल्ती मान्छे आएर चाहिँ अस्पतालमा उनका आफन्तले ल्याउँदा अनि सब बुझेर जानुपर्छ भने त्योभन्दा दुर्दान्त, त्योभन्दा विडम्बना, त्योभन्दा दुखान्त के हुनसक्छ?
हजुर
म यति भनौँ। र त्यो सम्बन्धित जो चिकित्सक हो ऊमाथि कारबाही, यस्ता संस्था जसले मान्छेको ज्यान लिन्छन् त्यस संस्थालाई अब खारेज गर्नुपर्छ र जसको ज्यान गएको छ उहाँहरूको पीडित परिवारलाई चाहिँ सम्बोधन हुनुपर्छ।
हस्।
उनीहरू
भाइ,
जसरी यो घट्यो यो किस्ट हस्पिटलमा, क्रिस्चियन हस्पिटलमा जसरी एउटा खोटाङको एउटा चेलीको जसरी मृत्यु भयो, यो घटनालाई लिएर तपाईँले कसरी हेर्नु भएको छ? यो घटनालाई
यसलाई मृत्युभन्दा पनि हत्या भन्न रुचाउँछु म। यो हत्या नै हो।
हत्या हो यो?
किनभने तपाईँ हामी गाउँ दूरदराजमा बसेको मान्छे ट्रिटमेन्टका लागि राजधानी होइन काठमाडौँ आइन्छ, बिरामी मान्छे सधैँ भएर जाने ठाउँ हस्पिटल भनेको हामी त्यसरी बुझ्छौँ।
हजुर हस्पिटल भनेको हो।
तर यहाँ के भयो, सधैँ मान्छेलाई डेलिभरीको टाइम पुग्यो भन्दैमा उनीहरूले विभिन्न खालको औषधि दिएर तपाईँको हिजोको डक्टरको कुरा सुन्दाखेरि जबरजस्ती डेलिभरी गराएको, त्यसपछि ब्लिडिङ, अत्यन्तै ब्लिडिङ भएर त्यसलाई थाम्न नसकेर मृत्यु भएको भन्ने आयो।
हजुर
डक्टरकै रिपोर्टले पनि के भन्छ त, हामीले हिजो वार्तामा बस्दाखेरि हामीले जेन्युन कुरामा आएको थियौँ।
हजुर।
उपचारको फलोअप भएको मितिदेखिको अहिलेसम्मको फाइल ल्याऊ र हेर्ने डक्टरहरू हामीसँग उपस्थित गराऊ, हामीलाई पनि विश्वस्त दिलाउन भन्ने हो। तर त्यो कुरा हुन चाहेन प्रशासनले, त्यो चाहेन, आले टाले गरेर हिजो दिनभरि तपाईँको त्यतिको झोला।
मृत्यु कसरी भयो? त्यतिकै झुलायो तपाईँहरूलाई,
अब हाम्रो माग के हो भने हत्या भयो, दुर्घटना भयो अथवा चाहिँ घटना घट्यो भने समस्याको समाधानतिर जान चाहनुपर्छ, पर्दैन। हिजैदेखि तपाईँहरू मिडियालाई हामीले हिजोदेखि नै फलो गर्न खोजेको थियौँ। हिजोको तपाईँको हामी आउनु अगाडिदेखि नै उनीहरू प्रिप्लानमा थिए, सुरक्षा दस्ताहरू ल्याएर हामीलाई भित्र खडा गरिसकेको थियो।
खडा गरिसकेका थिए, तपाईँहरूलाई भित्र पस्न दिन
भनेपछि हामीलाई शङ्का मात्रै होइन कि विश्वस्त हुने आधार प्राप्त भएको थियो।
थिएन,
किन दस्ता पुरै सुरक्षा दस्ता ल्याएर गेटमै हामी भित्र प्रवेशै इन्ट्री गर्न दिँदै आएको थिएनौँ।
इन्ट्री गर्ने नै रोकेका थिए।
यसको अर्थ यो भने यो मात्रै होइन उमेशजी, घटना यो क्रिस हस्पिटलले धेरैजनाको हत्या गरिसकेको छ। खोटाङको पनि दुई तिनजनाको योभन्दा अगाडि हामीले पनि आएर मिलाइदिउँ अनि हामी विश्वस्त छैनौँ यो हस्पिटलबाट, किन यहाँ उपचार हुँदैन।
हजुर हजुर
यहाँ के हो भने नामै टिचिङ हस्पिटल भनेर राखिदियो, विद्यार्थीहरूले अपरेसन गर्न थाले, के का लागि? पैसाका लागि।
पैसाका लागि।
अपरेसन गरेछु, अपरेसन चार्ज आउने भयो, हस्पिटललाई पनि आउने भयो, डक्टरलाई पनि आउने भयो।
त्यो पैसाका लागि हत्या हुँदैछ। यो मात्रै होइन, हामीलाई के हो भने यो खायो भन्ने डर होइन, पल्क्यो भन्ने डर होइन, एउटा घटना मात्रै भइरहेछ नि क्या।
ए हजुर।
यहाँ पटक पटक घटना भइरहेकाले यो हस्पिटलमाथि शङ्का छ। अब यसको कम्पाउन्डिङदेखि यता हेर्नुहोस् न ल, यसको इलिगल कुराहरू तपाईँहरूले पार्टमा जानै भएको छैन है। मापदण्ड विपरीत बिल्डिङहरू बनाएका छन्, मापदण्ड विपरीत कम्पाउन्ड घेराएको छ, प्रति जग्गा मिच्याएको छ, त्यो कसले खोज्ने? यो हत्याको मात्रै कुरा छ।
ए झट्टै हेर्दाखेरि त यो त
नगरपालिकालाई यसलाई एकपल्ट क्वेसन उठाउनुहोस्, यो मापदण्ड विपरीत छ कि छैन? एज ए प्राविधिक रूपमा मैले हेर्दैछु, म हिजोदेखि निहालेर बिल्डिङहरू तपाईँको कति पास छन् कति छैनन् थाहा छैन, तर ए हो त्यो भएकाले यो हस्पिटल लिगल्ली हस्पिटल देखिँदैन भौतिक संरचनादेखि लिएर।
तपाईँ त व्यावसायिक रूपमा इन्जिनियर पनि हो। हजुर।
त्यसपछि तपाईँको हत्याको कुरा त त्यो अर्को पाटो छैन नि भने यो हस्पिटलको सुरुवातदेखि नै तपाईँको निगरानी गर्ने हो भने, अझै तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यसलाई फलोअप गर्ने हो भने यो लिगल्ली हस्पिटल छैन।
हजुर।
यहाँ राम्रा डक्टर पनि छैनन्, पढ्ने विद्यार्थीहरूले अपरेसन गरेका छन्, अपरेसनका नाममा चिरेछ, अनुभव लिने कुरा भ्याउता चिराई कुखुरा चिराई हो,
मान्छे
मान्छेको ज्यानमाथि खेलवाड भइरहेछ। यसलाई तपाईँ हामी सबै मिलेर यो हस्पिटलमा सही साइजमा आएन भने बन्द गर्नुपर्छ, हाम्रो माग बन्द गर्नुपर्छ।
बन्द गर्ने सक्नुहुन्छ?
किनभने ए सकिन्छ।
कसरी सक्नुहुन्छ?
हेर्नुहोस्, आन्दोलनको रूप धेरै हुन्छन् क्या, विभिन्न रूप हुन्छ।
होइन होइन त
अहिले हामी के हो भने भद्र आन्दोलन गरिरहेको छौँ, भद्र हाम्रा कुरा राखिरहेको छौँ, तर होइन रोक्नलाई दबाब दिइरहेछन् भने हामीले त तोडफोड केही गरेका छैनौँ नि।
हजुर, तर पनि तपाईँहरूको आन्दोलनलाई रोक्नको लागि यहाँ सयौँ सयौँ यहाँ चाहिँ पुलिस प्रशासन खटिसकेको छ, सुरक्षाकर्मीहरू खटिसकेका छन्।
यो यत्रो भिडले तोडफोड गर्न चाहेर रहन्छ, किनभने यहाँभित्र बिरामीहरू छन्, बिरामी कुरुवाहरू छन्, त्यो मानवीयता हामी संयमता अप्नाइरहेको छौँ। भोलि हामी यहाँबाट बिरामीहरू, बिरामी कुरुवाहरू सबै झिकेर जे पनि हुनसक्छ। यहाँ फेरि आन्दोलनको रूप भनेको यही हुन्छ भनेर ग्यारेन्टी हुँदैन। तब हामी संयम भएर हुन्छ, यो भिडहरूले जे पनि गर्न सक्छ। त्यही भएकाले अहिले तुरुन्तै वार्तामा बसेर जेन्युन मागहरू चाहिँ पुरा गर्नुपर्छ।
के के मागहरू छन्?
हाम्रो माग धेरै छैन। बच्चा बच्ची दुईवटा बच्चा छन्, एउटा त भर्खर जन्मिएको बच्चा छ, उसलाई कुशल छ, सकुशल भएकाले त्यो बच्चालाई पहिला ट्रिटमेन्ट गराएर उसलाई बचाउनेतिर लाग्नु पर्यो।
बच्चा सकुशल छ, बचाउनेतिर लाग्नु।
दोस्रो, योभन्दा अगाडिको बच्चालाई पनि पढ्ने कमसेकम व्यवस्था मिलाइदिनु पर्यो र क्षतिपूर्ति बापत मृतकको परिवारलाई केही राहत सम्बोधन गर्नु पर्यो। यति हो, यति मात्रै हो।
त्यति मात्र हो,
हाम्रो कहाँ ठुलो माग छ? ज्यान गइ नै सक्यो, हामीले आन्दोलन गरेर उफ्रेर कराएर केही हुनेवाला छैन, आउनेवाला छैन।
ऊ आउने होइन।
तर तपाईँलाई के हो भने सम्बोधन त हुनु पर्यो नि त।
तर सम्बोधन नै गर्न चाहेको छैन।
सम्बोधनै गर्न नमान्ने अनि भाग्ने, म्यानेजमेन्टलाई जिम्मा दिएर, एउटा कर्मचारीलाई जिम्मा दिएर यहाँका साहु पल्टिनेहरू धनाढ्यहरू चाहिँ नि प्रति जग्गा मिचुवाहरू खोइ हाम्रो माग त्यो त प्रति जग्गा मिचुवाहरूलाई पनि खोज्नु पर्यो। यो सानो केस होइन, यो ठुलो केस, यसले चाहिँ नि झिजाले मुढो सल्किनेवाला छ। यहाँ प्रति जग्गा मिचिएको छ। हामी नापी नक्सा ल्याएर भोलि चाहिँ तपाईँ सर्वे टोली ल्याएर खोज्न पनि सक्छौँ। यहाँ यो ज्यान हत्या गर्नेको हामी चाहिँ नि हत्याराको हामी त्यसै छोड्छौँ र यो छोडिँदैन। त्यही भएकाले पत्रकार मित्रहरूलाई पनि मेरो विनम्र अनुरोध, यसको खोजी गरिपाउँ, यो खोजी गरिपाउँ।
हजुर,
न्याय हुनुपर्छ, न्याय मर्नु हुँदैन।
अझै पनि लगभग 25-26 घन्टा भइसक्यो तपाईँहरूको चाहिँ माग राखिरहनु भएको
हो त, हो। हामी निरन्तर रूपमा हामी माग राखेको जेन्युन कुरा राखेर हामी वार्तामा आउँ।
र पनि सुन्ने पक्षमा छैन।
सुन्ने पक्षमा छैन भने यसको विकल्प के त?
के गर्नुहुन्छ विकल्प?
विकल्प के त? ल भन्नुहोस् न, तपाईँको ठाउँमा बसेर होइन।
अनि तपाईँहरू के गर्नुहुन्छ?
विकल्पमा हामी के गर्छौँ, हाम्रा मुद्दा सुनवाई भएन भने यो विकल्प दुई तिनवटा मोडलमा छ। एउटा, हामी यो हस्पिटललाई ड्यामेज गर्नलाई हामी लास हामी निकाल्दैनौँ, वर्षौँ भए पनि हामी धरना कस्छौँ र हस्पिटलको गेटमा हामी यो हत्यारा हस्पिटल हो भनेर सार्वजनिक गर्छौँ। दोस्रो विकल्पमा हामी यहाँ पब्लिकमा यो हस्पिटलमा नजाऊ है भन्ने म्यासेज दिन्छौँ। यो हस्पिटलले ज्यान खाएको छ, प्रति जग्गा मिच्या छ,
अब यत्तिकै पनि पब्लिकहरूमा त त्रास भइसक्यो।
त्रास भइसक्यो। किनभने यो नयाँ केस होइन, आजको केस होइन।
हस्पिटल आउनको लागि एकचोटि सोच्नुपर्ने हो।
यहाँको रेकर्ड हेर्नुहोस् न, 12-13वटा यो हस्पिटलले हत्या गरिरहेछ, आजको मात्रै केस हो। अनि वार्तामा बस्न नमान्ने, झुलाउने, अनि बिचरा गाउँबाट आएको बबुरा बनाएर पठाइदिने, हामी त्यो चाहँदैनौँ। हामी खोटाङवासी, हामी ठाडो खोलाको पानी खाएको हौँ, ठाडै कुरा गर्छौँ, चिप्लो दल्न आउँदैन र यथार्थ कुरा आउनुपर्छ। यथार्थ भन्छ तलमाथि हुँदैन। पटक पटक फेरि हत्या गर्नु पर्दैन, म्यानेजमेन्टले सचिएर आउनुपर्छ र कमिटमेन्ट गर्नु पर्यो। अब आइन्दा यो हस्पिटलले गल्ती गर्दैन, पहिलाको गल्ती स्वीकार गर्नु पर्यो र अब आइन्दा गल्ती हुँदैन भन्ने हामीलाई विश्वस्त बनाउनु पर्यो।
गल्ती स्वीकार्नु पर्यो।
हाम्रो माग यिनी होइन भने हामी खोजी कार्य छोडिदिन्छौँ।
छोड्नु पनि हुँदैन। तब हामीले छोड्यो भने आज एउटाले छोड्यो, भोलि अर्काले छोड्यो, अर्काले छोड्यो भने लापरवाही हुँदा कतिको हत्या गरेर जाने, कतिको ज्यान चाहिँ तलमाथि गरेर जाने। त्यो भएकाले हाम्रो माग ठुलो छैन। हस्पिटल पैसा हुने बित्तिकै खोल्ने अनि जे पाए त्यही गर्ने, चिर्ने, फ्याँक्ने, मार्ने त्यो पाइँदैन। त्यो भएकाले मानवीयता पनि अप्नाउनुपर्छ। मानवीयतामाथि खेलवाड भइरहेछ। यस्ता प्राइभेट हस्पिटल तपाईँ हामीले पनि मिल्यो भने खोल्छौँ, तर त्यो लापरवाही गर्नु हुँदैन भन्ने माग।
तपाईँहरूका यी आन्दोलनले गर्दाखेरि यहाँ तपाईँहरूभन्दा धेरै सुरक्षाकर्मी आइसके पछाडि हेर्न सक्नुहुनेछ तपाईँले।
केही बात छैन। हामीले सुरक्षाकर्मीलाई हामीले के गरेका छौँ? सुरक्षाकर्मीको काम सुरक्षा दिने हो। के अस्तिको जस्तो ड्याङ्की ड्याङ गोली हान्ने हो, हामी त्यो गोली खान पनि तयार छौँ फेरि।
तयार हुनुहुन्छ?
किन छैनौँ? अन्यायको विरुद्धमा गोली खान तयार छौँ हामी। हाम्रो ज्यानको प्रवाह छैन हामीलाई। किन आज यो घटना घट्यो, भोलि यस्तै यस्तै घटना घट्यो भने तपाईँ हामी कहाँ सुरक्षित हुन्छौँ? हस्पिटल जस्तो चिजमा, ठाउँमा। त्यही भएकाले हामी अन्यायको विरुद्धमा, लापरवाहीको विरुद्धमा तत्पर छौँ। यहाँ जाति पार्टीको केही कुरै छैन। कुरा के छ? मानवीयताको कुरा छ। मानवीयता संवेदनशीलतालाई है खेलवाड गर्न पाइँदैन भन्ने कुरा।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा हामी खोटाङवासी दाजुभाइ दिदीबहिनीहरू यस्तो मर्दा पर्दा चाहिँ सबै एकजुट भएर है त्यसको समस्याको समाधानतिर लाग्छौँ। हाम्रा जेन्युन कुराहरू प्रशासनले सुनवाई गरेन भने हामी आन्दोलनको रूपमा पनि सहभागी हुन अनुरोध गर्छौँ।